नलागिन ठक्क है। राम्रो, धेरै राम्रो। अन्तिम गेम हो यो अब। ल ठाडै छ यस्तो है, राम्रो। ल 2-0 है, 2-0। नम्बर 1-0, मुसिकोटको 1 छ भने गुल्मी दरबारको 0।
निकै उत्कृष्ट ब्लक लाउँछ।
राम्रो
निकै नै राम्रो।
राम्रो। बुटोलबाट हिरा थापा।
अर्को फिल्डमा जाऊ न भाइ अरे।
जाऊ जाऊ जाऊ। निकै मिठो सर्ट प्रदर्शन। सबैमा हार्दिक स्वागत छ। हामी यति बेला गुल्मी जिल्लाको सदरमुकाम तमघासमा रहेका छौँ। तमघासमा सञ्चालित 12औं रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आज तेस्रो दिन, यो अन्तिम दिन पनि हो, जस अन्तर्गत पुरुषतर्फको सेमिफाइनल म्याच चलिरहेको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका र गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका, गुल्मी जिल्लाका दुईवटा स्थानीय तहबीच भलिबल म्याच चलिरहेको छ। यो पनि सेमिफाइनल म्याच हो है। पारिपट्टिको खेल मैदानमा मुसिकोट नगरपालिकाका खेलाडीहरूलाई देख्न सक्नुहुन्छ भने रातो जर्सीमा वारिपट्टि गुल्मी दरबार गाउँपालिकाका खेलाडीहरू रहनु भएको छ है। हाम्रो भिडियो यहाँले कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। र हालसम्मको अङ्क रहेको छ नम्बर 1 बराबर है। यो पहिलो सेट सुरु भइसक्दा नम्बर रहेको छ 1 बराबर। निकै मिठो सर्ट प्रदर्शन गुल्मी दरबार गाउँपालिकाको खेलाडी मित्रबाट। गुल्मी दरबार गाउँपालिका र मुसिकोट नगरपालिका बीच पुरुषतर्फको सेमिफाइनल भलिबल म्याच चलिरहेको छ है। रातो जर्सीमा गुल्मी दरबार गाउँपालिका भने प्यालो जर्सीमा मुसिकोट नगरपालिका। नम्बर रहेको छ 11-7 है। निकै मिठो सर्ट प्रदर्शन जर्सी नम्बर 1बाट। नम्बर रहेको छ 12-7,
लक्ष्मण स्मार्ट
12-7 है, 12-7। यो सेमिफाइनल म्याच हो। हामी फेसबुकमा पनि लाइभमा जोडिएका छौँ।
Do not disturb mode.
टक्क काट्दै
रोक्नु रोक्नु।
अब के नर्छ त्यस्तै
खै do not disturb mode नि त होला।
सिधा सिधा। नम्बर 14-7 मुसिकोटको नम्बर 14 रहेको छ भने गुल्मी दरबारको नम्बर 7 है। रातो जर्सीमा गुल्मी दरबार, प्यालो जर्सीमा मुसिकोट नगरपालिका। पहिलो सेट अन्तर्गत नम्बर 14-8, बेस्ट अफ 3 रहनेछ है। हालसम्म मुसिकोटले राम्रै खेल देखाएको देखिन्छ। यो सँगै नम्बर 15-8, नम्बर 15-8 र बल आउट, जसको फाइदा मुसिकोटलाई नम्बर 16-8 है। गुल्मी दरबार गाउँपालिका गुल्मीको नम्बर 8 रहेको छ भने मुसिकोट नगरपालिका गुल्मीको नम्बर 16, नम्बर 16-8। यो सेमिफाइनल म्याच हो है पुरुषतर्फको। फाइनलमा कुन टिम जाने हो त्यो पनि हामीले हेर्नै बाँकी छ।
सबैजनाले हाम्रो लाइभलाई पनि सेयर गरिदिनको लागि आग्रह गर्छौँ र 21 जना हुनुहुन्छ अहिले। कमेन्ट पनि गर्नुहोला, कमेन्ट पनि हामीले पढ्नेछौँ है। नम्बर 17-9, मुसिकोटको नम्बर 17 भने गुल्मी दरबारको नम्बर 9, नम्बर 17-9 है। सर्भिस गर्दै मुसिकोट
निकै उत्कृष्ट छ त।
नम्बर 18-10 है, 8 नम्बरको फरक छ है। पहिलो सेट अन्तर्गत नम्बर 18-10, मुसिकोटको 18 भने गुल्मी दरबारको 10। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा सञ्चालित 12औं रास्ट्रपति रनिङ सिल प्रतियोगिता, यो जिल्ला स्तरीय भन्छ हैन, अब प्रदेशमा जाने हो यहाँबाट चुनिएर फेरि। नम्बर रहेको छ 18-11। सर्भिस गर्दै गुल्मी दरबार गाउँपालिकाका खेलाडी, निकै मिठो सर्ट खेलाडी जर्सी नम्बर 13बाट फाइदा लिएको छ मुसिकोट नम्बर 19-11, 19-11 है। यो मोबाइलमा चाहिँ लाइभ क्लियर नआउन पनि सक्छ हैन, बाँकी यहाँहरूले मालिका अनलाइन टिभीको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। 35 जना जोडिनु भएको छ र जतिले हेर्नुपर्ने हो त्यतिले हेरिदिनु भएको छैन है।
सँग खेलाएको होइन र।
लाइभलाई सेयर गरिदिनको लागि पनि आग्रह गर्छौँ। तपाईँ जस्तै लाइभ हेर्न खोजेका धेरै हुन सक्नुहुन्छ, देश विदेशबाट हेर्न खोज्नु भएको धेरै हुन सक्छ। त्यसरी त्यो हिसाबले यहाँहरूले लाइभलाई पनि सेयर गरिदिनको लागि हामी आग्रह गर्छौँ। नम्बर लिएको छ गुल्मी दरबार गाउँपालिका नम्बर 13-19। गुल्मी दरबारले मुसिकोटलाई पछ्याइरहेको छ नम्बर 19-13 अथवा 13-19 है। र बलजालीमा फाइदा लिएको छ निरन्तर गुल्मी दरबार नम्बर 14-19। यो म्याच जसले जित्नेछ त्यो फाइनलमा जानेछ है। निकै मिठो सर्ट प्रदर्शन जर्सी नम्बर 3बाट, एकदमै सानो भाइ निकै मिठो सर्ट प्रदर्शन गर्नुभयो। नम्बर रहेको छ 20-15 है। 5 नम्बरको फरक छ, पहिलो सेट हो यो। सायद रोटेसन बिग्रिन सक्छ रेफ्रीको निर्देशन अनुसार र अहिले डबल रोटेसन खेलाइएको भन्ने बुझ्नमा आएको छ है। त्यो भएर खेलाडीहरू अनभिज्ञ हुनुहुन्छ रोटेसनको बारेमा, त्यो मिस्टेक हुन सक्छ। त्यो भएर मुसिकोटले त्यो गल्ती गरेको छ। निकै राम्रो सर्ट जर्सी नम्बर 9बाट फाइदा लिएको छ मुसिकोट 21-16। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट। निकै राम्रो सर्ट जर्सी नम्बर 3 निरन्तर रूपमा राम्रो सर्ट प्रदर्शन गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल गुल्मी दरबार नम्बर 17, मुसिकोट 21 है, नम्बर 21-17। निकै राम्रो प्लेस गरिरहेका थिए भाइले, चान्स पाएको छ मुसिकोट। निकै राम्रो सर्ट फाइदा लिएको छ मुसिकोट नम्बर 22-17। भाइ सिधा फोन हेर न, फोन यस्तो यति गरे हुन्छ है। सर्भिस गर्दै गुल्मी दरबार गाउँपालिका दिपेन्द्र भाइ सर्ट राम्रो थियो तर बल आउट, फाइदा लिएको छ गुल्मी दरबार। नम्बर 19-22 है। भेटाउन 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 लागेको छ है गुल्मी दरबारले, पछ्याइरहेको छ र यो ठुलो गल्ती गर्न पुगे जर्सी नम्बर 4 गुल्मी दरबारका खेलाडी मित्र। चान्स पायो मुसिकोट नम्बर 23-19 है। 23-19, 2 नम्बर लियो भने मुसिकोटले ग्याम गर्न सक्छ है। हुन त खेलाडीहरूलाई यो हुटिङ नपुगेर नि हुनसक्छ है, अलि तात्तिनु पर्ने हो। तमघास तमघास है, तमघास हो तमघास। राम्रो बल उठाएका छन् जर्सी नम्बर 5 गुल्मी दरबारका खेलाडी। चान्स मुसिकोटलाई, फेरि पनि चान्स गुल्मी दरबारले पाएको छ है। गल्ती गर्न पुगे, नम्बर लिँदै मुसिकोट अन्तिम पोइन्ट नम्बर 24, मुसिकोटको 24 छ है भने गुल्मी दरबारको 19, अन्तिम पोइन्ट 24-19 है। पहिलो सेट अन्तर्गत निकै राम्रो सर्ट, निकै राम्रो सर्ट। जर्सी नम्बर 1 गुल्मी दरबारका खेलाडीबाट नम्बर 24-20, 4 नम्बरको फरक र ग्याम गर्न मात्र एक अङ्क छ है। पहिलो सेट हो है, पहिलो सेट नझुक्किनु होला। राम्रो सर्ट, राम्रो सर्ट। जर्सी नम्बर 8बाट यो सँगै 25-20 का विरुद्ध पहिलो सेट मुसिकोटले हाता पारेको छ है त। यो मुसिकोट नगरपालिका र गुल्मी दरबार गाउँपालिका बीच चलिरहेको म्याच अन्तर्गत पहिलो सेट मुसिकोट नगरपालिकाले हात पारेको छ है, जानकारी गराए। र यी रातो जर्सीमा देख्न सक्नुहुनेछ गुल्मी दरबार गाउँपालिकाका खेलाडी साथीहरू। र अहिले रेस्ट टाइम भनौँ होइन, पानी पिउँदै हुनुहुन्छ खेलाडीहरू, उहाँहरूलाई धो पनि हुन सक्छ। रेस्ट टाइम चलिरहेको छ। अब दोस्रो सेट कसले गर्ने हो, कसले चाहिँ जित्ने हो, कसले हार्ने हो होइन, यो हेर्नै बाँकी छ। यो सँगै दोस्रो सेट सुरु भइसकेको छ है। मुसिकोट नगरपालिका र गुल्मी दरबार गाउँपालिका बीच भएको खेलमा पहिलो सेट मुसिकोट नगरपालिकाले हाता पारेको थियो। नम्बर रहेको छ 1-0। निकै राम्रो, निकै राम्रो सर्ट। जर्सी नम्बर 5 दिपेन्द्र रायमाझी है, उनी युनिक चिल्ड्रेन्स एकाडेमी बोर्डिङ भुवाचिदीका चाहिँ खेलाडी भाइ हुन्, मैले जानकारी जोडेँ।
विद्यार्थी होइन।
राम्रो सर्ट, राम्रो सर्ट है। जर्सी नम्बर 7 गुल्मी दरबारका खेलाडी मित्रबाट नम्बर रहेको छ 2-1, नम्बर रहेको छ 3-2 है। सेमी फाइनल म्याच चलिरहेको छ, पुरुषतर्फको भलिबल म्याच, गुल्मी दरबार गाउँपालिका र मुसिकोट नगरपालिका है। दिपेन्द्र भाइ गल्ती गर्न पुग्यौ, नम्बर लियो गुल्मी दरबार, नम्बर 3 बराबर बराबर छ है। दोस्रो सेट हो। यता यता भाइ, निकै राम्रो, निकै राम्रो। जर्सी नम्बर 5 दिपेन्द्र रायमाझी, यो सँगै नम्बर थप्न सफल मुसिकोट नम्बर 4-3, नम्बर 4-3 है, 4-3 मुसिकोट फेरि एक नम्बरले अगाडि देख्न सक्छौँ हामीले। 69 जना। ल है, ल है, लाइभलाई सेयर गर्नु अझ धेरै। विभिन्न स्थानबाट भलिबल गेमलाई अवलोकन गर्न पाल्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दै लाइभमा पनि धेरैजना जोडिनु भएको छ देश विदेशबाट।
यहाँहरूलाई पनि हार्दिक स्वागत छ। यो दोस्रो सेट हो, पहिलो सेट मुसिकोटले गरेको थियो है। यहाँहरूले केही कुराहरू बुझ्नु भएन भने सोध्न पनि सक्नुहुन्छ मलाई।
हाम्रो क्यामेराम्यान भाइले पनि निकै राम्रो
हुटिङ सुरु हुँदैछ, हुटिङ, अब हुटिङ, हुटिङ चाहियो खेलाडीलाई, हुटिङ चाहियो है, हुटिङ।
भएको छ।
भाइ कमेन्ट पनि पढ है, कसले हेर्नु भएको छ, नाम भन।
नाम भन्नु
बोर्डिङ पढेको मान्छे टकटक देऊ है,
अनि म यहाँ कसरी हेरेँ त आइज पछि हेरेर भन्नुभयो कि तैँले।
जसले हेर्नु भएको ल। क्यामेरा चाहिँ नलाइकन दुईतिर टक्क देखाऊ है, दुईटै फिल्डलाई टक्क है। सर्भिस गुल्मी दरबार नम्बर 5-4, नम्बर रहेको छ 6-4। 2 नम्बरले गुल्मी दरबार गाउँपालिका अगाडि देख्न सक्छौँ। अहिले नम्बर पेलिरहेको छ गुल्मी दरबार नम्बर 6-4। राम्रो सर्ट, राम्रो सर्ट, चान्स फेरि पनि फाइदा लिँदै गुल्मी दरबार नम्बर 7-4 है।
कृष्ण थापा छेत्री दाई ज्ञानोदय स्कुलको कहिले हो र भन्नुभएको छ। यो चाहिँ अलि बुझ्नुपर्छ।
नम्बर 1-0 मुसिकोटको 1 छ भने गुल्मी दरबारको 0।
निकै उत्कृष्ट ब्लक लाउन सफल मुसिकोटका खेलाडीबाट।
हुटिङ चाहिँ हुटिङ 2-0 है, 2-0। राम्रो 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 राम्रो, धेरै राम्रो प्लेसिङ है। जर्सी नम्बर 4 ले चाहिँ राम्रो प्लेस गर्नुभयो, खुसी लाग्यो मलाई, धेरै राम्रो। नम्बर 2-1, नम्बर 2-1 है। अन्तिम गेम हो यो अब। ल राम्रो, दुवैतर्फबाट चाहिँ दुवै टिमले राम्रो राम्रो सर्ट देखाइरहनु भएको छ है।
उत्कृष्ट सत्रार
काटा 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 काटा, रिजिम रिजिम। नम्बर 3-2, नम्बर 3-2 है, 3-2। यहाँ नम्बर 4-2 मुसिकोट, नम्बर 4 गुल्मी दरबार 2। यसो ल्याउ त। हजुर हजुर, ल ल ल, हस् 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 हस्।
को
अङ्कल यस्तो ठाडै छ यस्तो है, राम्रो। ल ल, नम्बर 5-4, नम्बर 5-4 यहाँ आउन, नलागिकन कि आउ त, ठ्याक्क नलागिकन है। 81 जना, 81 जना लाइभमा, 81 जना, नलागिकन ठ्याक्क है। राम्रो, धेरै राम्रो, अत्यन्तै राम्रो सर्ट है। 6-4, 6-4, 2 नम्बरले मुसिकोट अगाडि छ। गेम हुन्छ 15मा, एक एक सेट भएको थियो है। सेमी फाइनल म्याच हो गुल्मी दरबार र मुसिकोट। हामी तमघासमा छौँ। तमघासमा सञ्चालित 12औं रास्ट्रपति रनिङ सिल प्रतियोगिता। राम्रो, धेरै राम्रो, धेरै राम्रो है।
निकै नै राम्रो।
7-4, गुल्मी दरबारको 4, मुसिकोटको 7। टाइम लिएको छ गुल्मी दरबारले है। राम्रो सर्ट हाने, दुई सर्ट भाइले राम्रो गरेका हुन् है। ल है,
यता अडियन्स स्पाइकर किरण ल्याङ गरे।
टोक्दैन टोक्दैन। राम्रो राम्रो राम्रो, बल राइट नै थियो होला सायद होइन। नम्बर 5-7 है, 5-7, 5-7, धेरै होइन। 2 नम्बर, 2 नम्बरले मुसिकोट अगाडि छ। राम्रो राम्रो, जर्सी नम्बर 9, जर्सी नम्बर 9 खेलाडी मित्रबाट ग्राउन्ड चेन्ज भयो, ग्राउन्ड चेन्ज है।
राम्रो स्पाइक
कसरी बुझ्नुहुन्छ यहाँहरूले? ग्राउन्ड चेन्ज भएको छ। गुल्मी दरबारका खेलाडी साथीहरू यतापट्टि आउनुभयो, रातो जर्सीमा हुनुहुन्छ वारीपट्टि। अहिले खेल समर्थक जीवहरू पनि पारी जाँदै हुनुहुन्छ। यहाँहरूलाई जानकारी गराएँ, वारीपट्टि रातो जर्सीमा गुल्मी दरबारका खेलाडीहरू, पारीपट्टि मुसिकोट नगरपालिकाका खेलाडीहरू है। आफ्नो आफ्नो समर्थक साथीहरू आफ्नो आफ्नो फिल्डतिर जानु भएको छ, जता टिम छ त्यता जानु भएको छ। 8-5 है, 8-5।
गुल्मी दरबार वेल डन मुसिकोट अरे। दाजु अलि क्लियर है अरे। नेम पनि भन्नु न।
हुन्छ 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 सर, हुन्छ है, हुन्छ। मेरो अङ्कलले हेर्नु भएको छ। बुटोलबाट हिरा थापा।
अर्को फिल्डमा जाऊ न भाइ अरे।
जाऊ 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 जाऊ। 9-7, 9-7, 9-7 है। 12औं रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको यो सेमी फाइनल म्याच पुरुषतर्फको। राम्रो राम्रो राम्रो, धेरै राम्रो है, धेरै राम्रो सर। 10-7, 10-7 है। मुसिकोटको नम्बर 10 भने गुल्मी दरबारको 7 है। नम्बर 11-7 है, 11-7, 11-7। 15मा हुने ग्याम हो, 15मा चान्स पाएको छ मुसिकोट। राम्रो ब्लक है, राम्रो ब्लक गुल्मी दरबार, राम्रो राम्रो। फेरि नम्बर लियो मुसिकोट, 12-7, 12-7, 12-7 है, 12-7, 12-7 है, 12-7।
र अझै पनि भन्न सकिँदैन, भेट्न सक्छ है। राम्रो छ, दुवै टिम राम्रो छ। यहाँलाई मनपर्ने टिमलाई समर्थन गर्न सक्नुहुनेछ। जुन टिम मन परेको छ यहाँहरूले हुटिङ गर्न सक्नुहुनेछ। रातो जर्सीमा गुल्मी दरबार भने प्यालो जर्सीमा मुसिकोट नगरपालिका है। फेरि पनि चान्स, फेरि चान्स गुल्मी दरबारलाई है, चान्स पाएको छ ल है। 13-7, 13-7, अन्तिम पोइन्ट है। 14-7, ठ्याक्कै 7 नम्बरको फरक छ। आफूलाई मनपर्ने टिमलाई यहाँले सपोर्ट गर्न सक्नुहुनेछ है, हुटिङ गरेर, हुटिङ गरेर। 14-9, 14-9, भेट्न सक्छ, भेट्न सक्छ है, भन्न सकिन्न। 9-14
अनफर्चुनेटली के भयो यार, होइन त
आउँछ क्या त, नेट आउँछ क्या।
यहाँ नेट गरे यस्तो भएर।
ल 9-15 है, 15-9 का विरुद्ध जितेको छ भाइ। मेरो पछि आऊ, आऊ मेरो पछि आऊ। ल है, 15-9 का विरुद्ध मुसिकोटले जित हासिल गरेको छ है।
हाँस अलि राम्रोसँग।
ल केही भन्ने हो? ल भिडियो आइरह, केही भन्न दाइ?
एकदम राम्रो छ, एकदम खुसी लाग्यो।
खुसी लाग्यो?
ल हामी त जमाना खेलाडी हो है।
ल ल हो, होटल व्यवसाय हाम्रो रोयल होटल छ दाइ, दाइ घर मुसिकोट हो, पुर्ख्यौली घर। र अहिले तमघासमा चाहिँ होटल व्यवसाय गर्दै आउनु भएको छ रोयल होटल है। पूर्व भलिबल खेलाडी। ल सुरज दाइ, ल धन्यवाद। ल हस्, ल सबैलाई धन्यवाद। भिडियो सेयर गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। यस्तै भलिबल म्याचको लागि के छ समुदाय?
ठिक छ भाइ,
ठिक छ नि? खाना खाइयो?
खाना खाने हो अब खाने हो।
अब खाने हो?
यसपछि हामीले पुरुषको छात्रको थर्ड प्राइज खेलाउँछौँ।
ए पुरुषतर्फको है।
त्यसपछि
कुन कुन टिम हो तेस्रोको?
पुरुषतर्फको अब गुल्मी दरबार र हाम्रो छत्रकोट।
छत्रकोट, छत्रकोट। ल धन्यवाद, धन्यवाद। ल यहाँ देखिएका दृश्यहरू देखाएँ मैले है।